ल हिँड्नु हिँड्नु, म भन्छु।
म यहाँबाट जानु त म भन्नु, तपाईँहरूलाई बिल चाहिने होला फेरि है।
चिनी एक प्याकेट हो, दाल 3 थरी।
कति दिन्छ अहिले? यो हो भनेको चाहिँ।
अब उता जाने।
नमस्ते, म धर्मकुमारी राजवंशी, बागमती प्रादेशिक प्रमुख। प्रत्येक सर्वप्रथम त सबैजनालाई यस आउँदै गरेको बडा दसैँको उपलक्ष्यमा सबैलाई शुभकामना छ यस दसैँलाई। तर शुभकामना दिँदै गर्दाखेरि चाहिँ आज यस्तो फिल भइरहेछ कि हामी जसरी यो उद्घाटन गर्थ्यौँ हरेक वर्ष, त्यसरी हामीले रमाइलोका साथ सबैलाई बोलाएर गर्न पाइरहेका छैनौँ। त्यसमा हामी दुःखी पनि छौँ। यो राष्ट्रिय समस्या हो। अहिले भएको यो विकराल समस्याले गर्दाखेरि हामी एकदम नर्मल्ली हिजो जसरी चलाइरहेका थियौँ त्यसरी नै हामीले आजको सुपथ मूल्य पसल आजबाट 2082 साल 30 गते, सरी 30 गतेबाट सञ्चालनमा ल्याउने सूचना पहिला नै जारी गरेका थियौँ। त्यही अनुसारले आज हामी त्यसरी नै एकदम जस्तो हिजो गरेका थियौँ त्यस्तै अवस्थामा नै रहेर हामी स्टार्ट गऱ्यौँ, सुरुवात गऱ्यौँ। तर यो सुरुवात गर्दाखेरि केही टेक्निकल समस्या पनि अब सुरुवातमै आयो। तर पनि हामी अब उपभोक्ताहरूलाई फर्काएका छैनौँ। उपभोक्तावर्गहरूलाई हामीले दिने सुविधाहरू दिइरहेका छौँ र यही भन्न चाहन्छु। यस कार्यालयबाट चाहिँ हामीले 51 विभिन्न खाद्यान्न आइटमहरू रहेका छन्। त्यसमा चाहिँ चामल हाम्रो पहिल्यैदेखि भइहाल्यो र यसपालि हामी मसलाजन्य कुराहरू पनि राखेका छौँ। चिउरा, आँटा, पिठोहरूमा पनि हामीले छुट दिएका छौँ। त्यस्तै चामल, गहुँ, दाल, केराउहरूमा चाहिँ 5 प्रति केजी 5 रुपियाँले र चिनीमा पनि हामीले 5 रुपियाँले डिस्काउन्ट अफर दिएका छौँ भने चिउरा, आँटा, पिठो, मैदा, चियापत्ती, जिरा, धनियाँ, मसलाहरूमा चाहिँ प्रति केजी 7 रुपियाँका दरले हामीले छुट दिएका छौँ। त्यस्तै तेलमा पनि हामीले प्रति लिटर 7 रुपियाँका रूपले दरले हामीले छुट दिएका छौँ। त्यसै गरी सिमी, फापर, चिनो, कागुनो, उवा, मार्सिर, बासमतीमा चाहिँ प्रति केजी 10 रुपियाँको दरले हामी छुट दिने व्यवस्था मिलाएका छौँ। र यस कार्यालयबाट हाम्रो बिक्री कक्षहरू रामसापत, बिक्री कक्ष नखु, बिक्री कक्ष दक्षिणकालीबाट हामी नियमित पहिला जस्तै नै त्यही ठाउँहरूबाट हामी सञ्चालन गर्नेछौँ यो सुपथ मूल्य पसल भने। गोदावरी यसपालि चाहिँ हाम्रो केन्द्रको निर्देशनअनुसार गोदावरी र चागुनारायणमा पनि हामी बिक्री कक्ष खोल्ने योजना थियो। तर हामी अहिलेकै अवस्थामा चाहिँ आजभोलि नै स्टार्ट त गर्दैनौँ, तर लगत्तै केही सामान्य अवस्था आएपछि अवस्था हेरेर हामी असोज पहिलो हप्तादेखि सञ्चालनमा ल्याउँछौँ भन्ने हाम्रो अपेक्षा रहेको छ। यही हो अहिलेको लागि चाहिँ।
अनि यो वर्ष हामीले यहाँ खसी बोका देखेनौँ खाद्यमा, विगत वर्षहरूमा बिक्री गर्नुहुन्थ्यो, यो वर्ष आउँछ कि आउँदैन यो पनि भन्ने?
अनिश्चित छ यो। माथिबाट सबै अब निर्देशन भएपछि हामीले गर्ने योजना पनि भएको हो। प्रति केजी 10 रुपियाँको दरले छुट दिने पनि भनेका थियौँ। तर यो अहिलेसम्म चाहिँ आजका दिनसम्म चाहिँ यो अनिश्चित नै छ। त्यस्तो मौका परे र निर्देशन आए हामी सुरुवात गर्नेछौँ, तर अहिलेको अवस्थामा चाहिँ भन्न सकिँदैन।
यसलाई के आन्दोलनकै प्रभाव भन्न सकिन्छ म्याम?
एकदमै आन्दोलनकै प्रभाव हो, आन्दोलनकै प्रभाव हो। आन्दोलनको प्रभावले गर्दा हामी
अनि भेडा च्याङ्रा खसी खरिद गरेको छै छैन यो वर्ष?
छैन, खरिद हामी ठ्याक्कै यहाँ ल्याउने एक दुई दिन अगाडि मात्रै खरिद व्यवस्था गरेका हुन्छौँ। किनभने हाम्रो व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ नि त। यहाँबाट ढुवानी गरेर ल्याउने ठिक्क समय दिएर मात्रै हामीले यहाँ प्राप्त गरेर बिक्री गर्न थालेका हुन्छौँ। तर त्यो चाहिँ यसपालि अब सुरुवात गरिसकेको छौँ, निर्देशन आएपछि हामी केही मात्रामा भए पनि गर्न सक्छौँ, तर अनिश्चित नै छ।